नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ 13 गते बिहिबार। सुरु गरौँ आजका मुख्य मुख्य समाचार तथा गतिविधिहरू। रास्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन विधेयक संसदमा आएर अघि बढेकोलाई स्वागत गरेकी छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभामा पेश गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उनले यस्तो बताएकी हुन्। गत आम चुनाव 2079 पछि दुई चरणको अभियान पूरा गरिसकेको नेकपा एमाले तेस्रो चरणको कार्यक्रम ल्याउने तयारी। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले तेस्रो चरणको कार्यक्रम आगामी चुनाव 2084 कै लागि ल्याउने भएको छ। तेस्रो चरणको कार्यक्रमबारे निर्णय लिन आज दिउँसो 1 बजे सचिवालयमा बैठक बोलाइएको छ। रास्ट्रिय स्वतन्त्र पार्टीले छाया सरकार गठन मार्फत स्थानीय तहमा पार्टी निर्माण गर्ने अवधारणा ल्याएको छ। रास्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले मंगलबार केन्द्रीय समितिमा पेश गरेको छाया सरकार सञ्चालन कार्यविधिको मस्यौदामा ओडा तहदेखि छाया सरकार गठन गर्ने प्रस्ताव रहेको छ। त्यसमा नेताहरूको सुझाव समेटेर केन्द्रीय समितिको अर्को बैठकमा पेश गर्ने रास्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। छाया सरकारमा पालिका तहमा संयोजक, सहसंयोजक र सचिव सहित 11 जना र ओडा तहमा संयोजक, सहसंयोजक र सचिव सहित 5 जना रहनेछन्। तनहुमा पृथ्वी राजमार्गमा 6वटा गाडी ठोकिएका छन्। तनहुको बन्दीपुर गाउँपालिका 1 रिमाल्नीमा 6वटा गाडीहरू एक आपसमा ठोकिएका हुन्। त्यस क्रममा 4 जना घाइते भएको प्रहरीले जनाएको छ। पोखराबाट आबुखैरेनीतर्फ आउँदै गरेको ना 5 ख 2034 नम्बरको बसले ग 2 ख 1390 नम्बरको ट्रकलाई ठक्कर दिएपछि त्यसले ग 3 च 8390 नम्बरको जीपलाई ठक्कर दिएको थियो। त्यसपछि जीपले ग 1 ख 1561 नम्बरको बस, ना 1 च 8434 नम्बरको जीप र ना 2 ख 3789 नम्बरको माइक्रोबसलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। प्रहरीले सुरुमा ठक्कर दिने बस चालकलाई नियन्त्रणमा लिएको छ। गृहमन्त्री रमेश लेखकले सडक दुर्घटना न्यूनीकरणको लागि सबैले आफ्नो ठाउँमा काम गर्नुपर्ने बताएका छन्। बुधबार दिउँसो गृह मन्त्रालयमा सरोकारवालाहरूसँग भएको छलफलमा गृहमन्त्री लेखकले दिनमा 7 जनाको मृत्यु हुनु चिन्ताको विषय भएको बताएका छन्। यातायात व्यवसायीलाई दक्ष सवारी चालक राख्न आग्रह गर्दै उनले भने, दुर्घटना एकदमै बढ्यो। सडक सुरक्षा परिषद, सडक विभाग, मन्त्रालय, प्रहरीका साथीलाई भन्न चाहन्छु, आगामी 2-3 महिनामा दुर्घटना कम भएको देख्नुपर्छ, उनले भनेका छन्। नेपालमा वर्षेनी वर्षायाममा बाढी र पहिरो मात्र होइन, हैजाको डर समेत बढ्ने गर्छ। यस वर्ष पनि बुधबारसम्म ललितपुर, काठमाडौँ, कैलाली, प्युठान, मकवानपुर लगायतका जिल्लामा 68 जना भन्दा बढीमा हैजा संक्रमण पुष्टि भएको छ। चिकित्सकहरूका अनुसार हैजा कडा खालको झाडापखाला हो। गर्मी मौसममा हैजा फैलिने सम्भावना ज्यादा हुन्छ। वर्षायाममा दूषित पानी सेवन गर्नुपर्ने बाध्यता आदि कारणले हैजालाई फैलाउन मद्दत गर्दछ। सरसफाइको कमी र दूषित पानीका कारणले फैलने हैजा सहरी क्षेत्रमै देख्नुपर्ने गम्भीर विषय भएको रास्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले बताउँछिन्। र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद क्षेत्रको विकासका लागि खेलसँगै आबद्ध सबै सङ्घहरूले थप प्रभावकारी काम गर्नुपर्ने बताएका छन्। नेपाल ओलम्पिक कमिटी NOC द्वारा बुधबार आयोजित सम्मान कार्यक्रममा मन्त्री चौधरीले खेलकुद सङ्घहरूको प्रगति र विकासले मात्र समग्र खेल क्षेत्रको प्रवर्धन गर्न सकिने बताएका छन्। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर ताजा गतिविधि र न्युज अपडेटहरू गरिरहनेछौँ। ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।